धेरैपल्ट हामी हाम्रो कारणले भन्दा पनि बढी अरूको कारणले तर्सिन्छौँ जीवनमा। सुन्दै हुनुहुन्छ के अरे प्रियहरू? हामी हाम्रो कारणले भन्दा पनि बढी अरूको कारणले तर्सिरहेका हुन्छौँ जीवनमा। अरूले मलाई के भन्छ, अरूले मलाई के सोच्दैछ। चारजना मानिस तपाईँलाई हेरेर कतै कुरा गरिरहेको देख्नुभयो भने सायद त्यसले मेरो कुरा काटिरहेको हो कि, सायद त्यसले मेरो बारेमा केही थाहा पायो कि, हेर त कस्तो चारजना मिलेर मस्की मस्की हाँसी हाँसी मलाई हेर्दै कुरा गरिरहेको, सायद मैले के गरेँ कि भन्ने प्रकारको एउटा कता कताबाट भित्र साइकोलोजिकली मनोवैज्ञानिक रूपमा हामीलाई चोट परेको हुन्छ। सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजेबेललाई सुनाइदिए। यसकारण इजेबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। फेरि यो पहिलो राजाको पुस्तक कतिजनाको लागि नयाँ हुनसक्छ? कतिजनाले भर्खरै मात्रै 19 अध्याय हात लाउनु भएको हुनसक्छ। एउटा घटना छ, भाइले सन्तोषले पहिलोपल्ट यो पढेको घटना छ। 18 अध्यायमा हामीले हेऱ्यौँ नि त, 3.5 वर्षसम्म के भएन? पानी परेन। 450 जना झुटो अगमवक्ताले दिनभरि ढ्याङ्ग्रो ठोक्दा पनि पानी, आफैले आफैलाई धर्मी प्रस्तुत गरेर मानिसहरूको अगाडि, राजाको अगाडि, शासनको अगाडि, शासकको अगाडि, हरेक व्यक्तिको अगाडि झ्याली पिट्दा पनि के परेन? पछि कसको कारणले पानी पर्यो? एलियाको कारणले पानी पर्यो। आमेन। नो, सर्वशक्तिमान परमेश्वर पिताको कारणले पानी पर्यो। हालेलुया। धेरैजना मानिसहरूले एलियालाई हिरो बनाउँछन्, तर म भन्छु परमेश्वर हिरो हुनुहुन्छ। परमेश्वरले एलियाको बिन्ती सुन्नुभयो र इजरायल देशमा के पर्यो? पानी पर्यो। अब 450 र त्योभन्दा बढी अगमवक्तालाई कसले मारे? एलियाले मारे। यो घटना थाहा छ नि तपाईँहरूलाई, अस्ति नै हामीले पढेको होइन र? अस्ति नै हामीले वचन पनि हेरेको, यो घटना थाहा छ। अब एलियाको मनमा के थियो भन्दाखेरि 450 जनाले पानी पार्न सकेनन्, उनीहरूको कुनै पनि तत्त्वले, उनीहरूको शक्तिले पानी पर्न दिएन, तर एलियाको कारणले पानी पर्यो। अब आफै पनि विचार गर्नु, 3.5 वर्षसम्म पानी नपर्दाखेरि देशको अवस्था कस्तो हुन्छ, मानिसहरूलाई कस्तो चोट हुन्छ। खेतबारी छैन, केही फल्दैन, केही उब्जनी हुँदैन, खोला नाला सुकिसक्यो, सबै ठाउँ उराठ भइसक्यो। कारण के? पानी नभएको कारणले गर्दाखेरि। एलियाले पानी पारे। आमेन। होइन, परमेश्वरले पानी पार्नुभयो। नहराउनु कि निन्द्रामा हुनुहुन्छ क्या हो? परमेश्वरले पानी पार्नुभयो। अनि एलियाले सोचेको थियो, अब म राजाको दृष्टिकोणमा असल साबित हुन्छु, असल व्यक्तिको रूपमा साबित हुन्छु। तर परिस्थिति ठ्याक्कै उल्टो भयो प्रिय। जुन देशमा उसले पानी पारेको थियो त्यही देशको रानीले, राजाले जब रानीलाई सुनाइदिए, त्यो रानीले अब यसै बेलामा आजकै टाइममा म एलियालाई मार्छु। 450 जना अगमवक्ताको अगाडि, त्यति मात्रै नभएर देश विदेशका मानिसहरू जम्मा भएका थिए। ती मानिसहरूको अगाडि साहसी भएर मेरो परमप्रभु परमेश्वरले पानी पार्नुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ भन्ने कुराको घोषणा गरेर हाँसेर त्यो चेहरामा, त्यो ब्लेसेड फेसमा त्यत्रो ठुलो मिराकल गर्ने एलिया।
अब एउटा स्त्रीको कारणले गर्दाखेरि डिस्करेज हुँदैछन्। 3 पदले भन्छ, पढ्नुहोस् त एकजनाले।
एलिया डराए र
एलिया डराए। के गरेर एलिया डराए? 450 जना अगमवक्ताको अगाडि नडराउने एलिया के सुनेर डराए? इजिबेलले मार्छु भन्ने खबर सुनेर डराए। मैले भन्न चाहेको कुरो यही नै हो प्रियहरू। यतिखेर इजिकेल यो के भन्छ एलिया मरेको छैन। यतिखेर एलिया मरेको छैन। एउटा आवाज मात्रै उसले पाएको छ। थाहा छ एलिया, हजुर इजिबेल रानीले त यस्तो भन्नुभयो नि, के भन्नुभयो हजुर? अनि एलियाले सायद मनमा सोचेको थियो होला, अब मैले त पानी पारेँ, देशको प्रगति गराएँ, उन्नति गराएँ, सबै राष्ट्र परिवर्तन भएको छ, के भन्नुभयो इजिबेल रानीले भन् त भनेको, तँलाई मार्छ अरे, के रे तँलाई मार्छ अरे, के रे तँलाई मार्छ अरे, हो। अब त्यसपछि डराउँछ क्या, त्यसपछि डरायो, त्यसपछि डरायो, डर। धेरैपल्ट प्रियहरू हामी हाम्रो कारणले भन्दा पनि बढी अरूको कारणले गर्दाखेरि डराउँछौँ। अर्काको कारणले गर्दाखेरि हामीलाई डर लाग्छ। अरूले केही भन्छ कि भन्ने कुराले डर लाग्छ। अरूले मेरो बारेमा केही फेसबुकमा स्ट्याटस लेख्छ कि भन्ने कुराले डर लाग्छ। अरूले मलाई मार्छ कि भन्ने कुराले डर लाग्छ। अरूले मलाई खुट्टा तान्छ कि भन्ने कारणले डर लाग्छ। अरूले मेरो पोजिसन खोज्छ कि भन्ने कारणले डर लाग्छ। अरूले मेरो यो परिस्थिति परिवर्तन गरिदिन्छ कि भन्ने कुराले डर लाग्छ। अरूले मेरोभन्दा बढी मार्क्स ल्याउँछ कि भन्ने कुराले डर लाग्छ। मभन्दा अरूले बढी सरहरूको फेभर पाउँछ कि भन्ने कुराले डर लाग्छ। मलाई भन्दा बढी के अरे अरूलाई बुवा आमाले माया गर्नुहुन्छ कि भन्ने कुरा। धेरैपल्ट हामी अरूको कारणले डराउँछौँ प्रियहरू। कसको कारणले रे? अरूको कारणले। आफूसँग भएको खतरा च्यालेन्जलाई आफै फाइट गर्न सक्ने एलिया अर्काको कारणले के गर्यो? डरायो। अरूको कारणले सुसो आयो। प्रियहरू, यहाँ एलियाको ठाउँमा तपाईँलाई आफैलाई राख्नुहोस्। धेरैपल्ट डराउने तपाईँ नै हो नि त अरूको कारणले। काउन्सिलिङ गर्दै गयो, काउन्सिलिङ गर्दै गयो, काउन्सिलिङ गर्दै गयो, के भयो भन्दाखेरि मलाई फलानुले यस्तो भने, मलाई फलानुले यस्तो सोध्दैछ गरेर हुन्छ शाहरुख खान स्टाइल। फेरि अरूको कारणले गर्दा झन् धेरै मान्छे चिन्तित हुन्छ धेरैपल्ट। अनि कसैले यस्तो भनेका छन्, धेरै मान्छे निदाउन सक्दैनन्, कारण के भन्दाखेरि अरूले घर बनायो भने उसलाई निन्द्रा लाग्दैन, अरूले गाडी किन्यो भने उसलाई निन्द्रा लाग्दैन, अरूले मिठो खायो भने उसलाई निन्द्रा लाग्दैन, जन्तरी दिदीले राम्रो साडी किन्नुभयो भने अन्तरीलाई निन्द्रै लाग्दैन, लखन्तरी दिदीले घरमा ठुलो टिभी ल्याउनु भयो भने यतातिर निन्द्रा कान्छी दिदीलाई निन्द्रै लाग्दैन। धेरैपल्ट अरूको कारणले गर्दाखेरि निन्द्रा लाग्दैन। यहाँ हेर्नुहोस् त, अरूको सुनाइबाट, अरूको कुराबाट एलियालाई धेरै ठुलो फ्रस्ट्रेसन मनमा जागेको छ। प्रियहरू, म तपाईँलाई आज यो वचनद्वारा च्यालेन्ज गर्न चाहन्छु, तपाईँ अरूको कारणले गर्दाखेरि आफ्नो बल नघटाउनुहोस्, अरूको कारणले आफ्नो सामर्थ्य नघटाउनुहोस्। तपाईँ युनिक हुनुहुन्छ, तपाईँ मास्टरपिस हुनुहुन्छ, तपाईँ जेन्युन हुनुहुन्छ, तपाईँलाई परमेश्वरले स्पेसल खुबी दिएर बनाउनु भएको छ। Amen, amen, hallelujah, hallelujah, hallelujah. अनि कहिलेकाहीँ मलाई पहिला पहिला मलाई अब्राहम लिङ्कन बन्न मन लाग्थ्यो। वाह, अब्राहम लिङ्कन जस्तो नम्र हुन पाए, अब्राहम लिङ्कन जस्तो राष्ट्रपति हुन पाए, वाह, अब्राहम लिङ्कन जस्तो रिचेस्ट धनी हुन पाए, अब्राहम लिङ्कन जस्तो धेरैलाई माया गर्ने हुन पाए। अनि मलाई परमप्रभु परमेश्वरले वचन पढ्दाखेरि भन्नुहुन्छ जहिले पनि, त रोहित नै होस्। हालेलुया। त रोहित नै होस्, तँलाई म रोहितबाट रोहित नै बनाउँछु, तँलाई रोहितबाट म अब्राहम लिङ्कन बनाउन्न। परमेश्वरले हामी सबैजनालाई स्पेसल क्यापेसिटी दिनुभएको छ, स्पेसल बोलावट दिनुभएको छ, स्पेसल शक्ति दिनुभएको छ।
आमेन। अनि कोही कोही बेलामा प्रियहरू हामीमा डर आउँछ, त्रास आउँछ। कतिजना यो कुरालाई विश्वास गर्नुहुन्छ कि सुनाइबाट डर आउँछ भनेर विश्वास गर्नुहुन्छ? विश्वास गर्छ, तपाईँ पनि गर्नुहुन्छ, म पनि गर्छु, किन यो रियल कुरा हो, यसमा वास्तविकता छ, लुकेको छ। अरूको कारणले गर्दाखेरि हामीलाई धेरैपल्ट डर आउँछ। अरूको कारणले गर्दाखेरि हामी हाम्रो पोजिसन गुमाउन पुग्छौँ। अरूको कारणले गर्दाखेरि हामी हाम्रो ठाउँ परिवर्तन हुन्छ, किनभने हामी डराउँछौँ प्रियहरू। अनि अलिकति तल पढ्नुहोस् त। र आफ्नो प्राण बचाउनलाई भागे। तब तिनी यहूदाको बेर्सेबामा पुगे। तब तिनले आफ्नो चाकरलाई त्यही छाडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यहाँ त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। जुन मृत्युबाट ऊ भागेको थियो, अब मलाई इजिबिएलले मार्ने छिन्, अब इजिबिएलबाट म मर्नेछु, अब इजिबिएलले मलाई एकछिनपछि सिद्ध्याउँदैछिन् भन्ने जुन डर थियो, त्यो डरबाट उनी भागे। बिचमा भागे, भाग्दाखेरि के हुन्छ? यसरी भाग्छ मान्छे, बाकटे हानेर गुटुङ टुङ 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 एकैचोटि त्यो मेरी भाषामा अस्ति नै हामीले हेर्दाखेरि कहाँ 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 भाग्दाखेरि गुटुङ टुङ भाग्छ नि, लड्या लडै उठ्या उठे गरेर त्यसरी नै भागे आफ्नो प्राण बचाउनुको लागि। सबैलाई आफ्नो प्राण कति प्यारो हुन्छ होइन? कसलाई आफ्नो प्राण प्यारो हुँदैन? हात उठाउनुहोस् त। ए झुकिएर नउठाउनु साथी, दुईजना उठाइहाल्छन्। सबैजनालाई आफ्नो प्राण प्यारो छ, छ कि छैन? प्राण प्यारो छ। आफ्नो प्राण जोगाउनको लागि चटपटे खान्छन्, मोमो खान्छन्, खाना खान्छन्, के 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 गर्छन्। त्यति मात्रै होइन, राम्रो मिठो मिठो गाना पनि सुन्छन्, राम्रो के अरे फिल्महरू पनि हेर्छन्। शनिबार आउनु पर्दैन, सबजना घोप्टे जेनेरेसनमा इन्भल्भ हुन्छ। बाउइङ जेनेरेसन, घोप्टे जेनेरेसन, सब घोप्टेको घोप्टे मात्रै। किन शनिबार आएपछि घोप्टे जेनेरेसन सुरु हुन्छ हाम्रो एजरा स्कुलमा। सबलाई हेर्नुपर्छ, जस आफ्नो प्राणको निम्ति सबैजनाले प्रयास गरिरहेको छ। सबैलाई आफ्नो प्राण प्यारो लाग्छ। एलियालाई पनि त्यही भएको छ, आफ्नो प्राणको लागि भागे, गुटुङ टुङ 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 गुटुङ टुङ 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 बाखाटै हाने जस्तो गरेर भागे। अनि बिचमा भागिसकेपछि यसो हेरे, कोही नआउँदाखेरि ल ठिकै छ, अब चाहिँ मलाई परमेश्वरले बचाउनु भएको छ, जोगाउनु भएको छ, ठिक छ। अनि यसो हेऱ्यो, मैले त्यत्रो 450 जना अगमवक्ता, दुष्ट अगमवक्ता, झुटो अगमवक्तालाई मारेँ, त्यत्रो ठुलो सेवकाई गरेँ, स्वर्गबाट आगो पनि झारेँ, पानी पनि झारेँ, त्यत्रा मानिसहरूले एलिया हाय हाय पनि भने, कोही छ कि मलाई उत्साह दिने? मरुभूमिमा कोही पनि उसलाई उत्साह दिने मान्छे भएन। यता हेरे भित्तो, उता हेरे रित्तो, डिस्करेजमेन्ट। जब तपाईँ प्रियहरू डरको, एक्लोपनको, फ्रस्ट्रेसनको, डिप्रेसनको परिस्थितिबाट भएर जानुहुन्छ नि, कहिलेकाहीँ कोही पनि पठाउनुहुन्न परमेश्वरले। एलियालाई पठाउनु भयो, कोही पनि आएन, यता पनि कोही छैन, उता पनि कोही छैन। एक्लो परिस्थितिबाट जानुपर्ने परिस्थिति आयो प्रियहरू। पुरै दिन यतिसम्म फ्रस्ट्रेट भयो कि आफ्नो नोकरलाई पनि त यहीँ बस, सहरमा बस, म चाहिँ मरुभूमितिर जान्छु। अब कतिपल्ट त हाम्रो मित्रहरूले पनि हामीलाई साथ दिँदैन। त्यो नोकरले होइन गुरु म पनि तपाईँसँग जान्छु भनेको छ? छैन। हस् हजुर मलाई पनि त्यस्तै लाग्यो, आइहालेछु, अब हुन्छ म यहीँ बस्छु भनेर ऊ चाहिँ त्यहाँ बसेको छ, एलिया मात्रै गएको छ। यहाँनिर त्यही त भएको। कतिपल्ट हाम्रो बेस्ट फ्रेन्डहरूले पनि हामीलाई मरुभूमिमा साथ दिँदैन। हामीलाई माया गर्छु भन्ने हाम्रो गर्लफ्रेन्डले, बोयफ्रेन्डले पनि मरुभूमिमा साथ दिँदैन। एक्लो परिस्थितिबाट जानुपर्ने परिस्थिति हुनसक्छ। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, कतिजनाको जीवन यहाँ मरुभूमिको जस्तै हुनसक्छ। यो नसोच्नुहोस् कि मेरो अगाडि पछाडि मान्छे हुनुपर्छ, यो नसोच्नुहोस् कि मेरो अगाडि पछाडि उत्साह हौसला हुनुपर्छ। कतिपल्ट एक्लै जानुपर्ने परिस्थिति आउन सक्छ, एक्लै हुनुपर्ने परिस्थिति आउन सक्छ। अनि यहाँनिर आफू चाहिँ उसलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए, न छाता न बाइक, न ल्यान्ड क्रुजर, न BMW, लुहरु लुहरु। कस्तो फिल भयो होला? तपाईँ कहिले विचार गर्नुभएको छ आफ्नो ठाउँबाट, आफ्नो घरबाट, आफ्नो गाउँबाट, आफ्नो परिवारबाट, आफ्नो आमाबाट, आफ्नो बुवाबाट निस्किएर आँखाभरि आँसु बनाएर अब जान त जाने, अब कहाँ जाने कहाँ जाने? अब निस्किन त सजिलो छ, म मान्छु, म निस्किन्छु यहाँबाट भन्न सजिलो छ, तर निस्किएपछि चाहिँ कहाँ जाने भनेर कसैले सोध्यो भने अब कहाँ हो कहाँ हो, ठाउँै छैन, कहाँ जाने कहाँ जाने। अब निस्किनु सजिलो छ तर जानु गाह्रो छ साथी हो, कहाँ जाने? उसलाई पनि त्यस्तै भएको छ, आँखा यत्रो यत्रो भइसक्यो सुन्निएर, मरुभूमि हुरी चल्छ, चस्मा मेरो यस्तो ऱ्याबन पनि थिएन, पुरै आँखामा पर्छ। दुःख परेको बेला मलाई यो बालुवाले पनि छोडेन गर्यो, रोयो बस्यो, पानी छैन, भोग लागेछ। यो बाइबल पढ्दाखेरि नि प्रियहरू, मैले धेरैपल्ट बाइबल पढेको छु, तर आजकल यी दिनहरूमा म एकदम गहिरेर पढ्न थालेको छु क्या। हामीले पढ्दाखेरि कथा कहानी जस्तो लाग्छ, धेरैवटा संसारमा किताबहरू छन् कथा कहानी भएको, त्यो कथा कहानीले छुँदैन यहाँ, तर यो घटनाले छुन्छ, किन यो जीवित छ। आमेन, जीवित छ। अनि मैले एलियाको ठाउँमा राखेको धेरैपल्ट म पनि मरुभूमिको बाटोबाट भएर गएको छु। धेरैपल्ट मेरो साथीहरूले मलाई बिचमा छोडेका छन्। धेरैपल्ट प्रियहरू म टुक्रिएको छु। धेरैपल्ट ममा एक प्रकारको तिक्तता, बिटरनेस थियो, बिटरनेस। र म यो कुरा विश्वास गर्छु कि तपाईँहरूले नभने तापनि हरेक इच एन्ड एभ्री वानको लाइफमा यो टाइपको घटना छ नै छ। अहिले यहाँ एलियाले जस्तै खतरा वर्सिप गरे पनि, मेरो बुवाको घर भने तापनि एकछिनपछि त्यही मरुभूमि, त्यही आवाज, फलानले यस्तो भनिरहन्, उसले त यस्तो गरे रे, हिजोसम्म त तँसँग चटपट खाएको थिएँ, अहिले त उसँग खान थालिछे, हिजो तेरो लुगा लगाएको थिएँ आज उसको लुगा लाउन थालिछे, हिजो तेरो प्यान्ट लगाएको थिएँ आज उसको लाउन थालेछ, ए हिजो तँसँग खेलेको थिएँ मसँग उस्तो खेल्न थालेछ, आदि इत्यादि हाम्रो जीवनमा आइरहन्छ। तल तब तिनी त्यही झाडीमुनि ढल्केर, अब त्योभन्दा अगाडिपट्टि नै प्रियहरू झाडीमा आइपुगेमा थिएँ, झाडीमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। अब डिप्रेसनको पनि एउटा हद हुन्छ नि त, डिप्रेसनको पनि एउटा हद हुन्छ नि। लेखिएको छ 4 पदमा, त्यस अमरिसको एउटा झाडीमुनि आइपुगे र त्यस झाडीमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। जुन मृत्युबाट ऊ भागेको, अब मलाई त्यही मृत्यु चाहिन्छ, म हिँड्न सक्दिनँ, म यो यात्रा हिँड्न सक्दिनँ, मलाई यो जर्नी एकदम कठिन भयो, मलाई यो यात्रा साह्रै भारी भयो। कहिलेकाहीँ लाग्छ नि हाम्रो पनि जीवनमा होइन, पुनपुरोमा हात लाएर बरु यो संसारदेखि उठ्न पाए त कति आनन्द हुन्थ्यो, यो यात्रा यो जिन्दगी कस्तो भारी लाग्छ होइन। कतिजना भाइ बहिनीहरूले काट्छन् पनि, हुन त फेसनको लागि काट्छन्। काट्ने हो भने नि साथी नसा काट्नु क्या, छाला होइन। यहाँ नसा चटक यति नसा ट्याक एकचोटि क्र्याक्क पारेर यसरी गऱ्यो भने कतिखेर सिद्धियो थाहै हुँदैन, सर्र ब्लड जान्छ सिद्धिन्छ। अनि खत्रै माथि नै जाने हो भने उपायहरू छन्, फेरि मर्ने उपाय के सिकाउनु यहाँबाट, जीवन दिने उपाय सिकाउनु पर्ने ठाउँमा मर्ने उपाय के सिकाउनु होइन। यो मान्छे कोतर्दैमा मान्छे मर्दैन क्या, मर्नको लागि त काट्नुपर्छ। कतिजनाले कोतर्छन्, यसले हुन्छ? हुँदैन साथी हो। जुन मृत्युबाट उनी भागे पछि त्यही मृत्यु चाहियो। यहाँ हेर्नुहोस् त 4 पदमा, हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। अब अरूलाई हेर्दैछ, अरूसँग आफ्नो जीवन कम्पेयर गर्दैछ, पहिला पनि इजिबेलको आवाज सुनेको कारणले गर्दाखेरि बाहिर निस्केको मरुभूमिमा। अहिले पनि मेरो पिता पुर्खा भन्दा त म कति कमजोर कमजोर, मेरो विश्वास पनि बलियो छैन, म एक्लो छु, म डिप्रेसनमा छु, म फ्रस्ट्रेसनमा छु, म भागेर आएको छु, अमृतको झाडीमुनि छु, मेरो घर छैन, मेरो जागिर छैन, मेरो केही छैन, बरु मलाई मार्नुहोस्, मलाई मार्नुहोस्। कहिलेकाहीँ त्यस्तो अवस्था हुन्छ हाम्रो जीवनमा, होइन? होइन? धेरैपल्ट प्रश्न आउँछ, प्रभु प्रभु मलाई मार्नुहोस्, यस्तो प्रकारको प्रश्न आउँछ धेरैपल्ट। यहाँ एलियालाई यो प्रकारको प्रश्न आउनुको एउटै मात्रै कारण चाहिँ उनले अरूको कुरा सुने। तब तिनी त्यही झाडी मुनि ढल्केर भुसुकै निदाए। दिनभरि हिँडेको, पानी छैन, तालु भत भत ढल्केर यसो बस्या साथी भुसुक्कै निदाए। कस्तो आनन्द हुन्छ नि त, होइन? प्रिय त्यस्तो हुन्छ क्या। बाबाको कारणले, आमाको कारणले, समाजको कारणले, सोसाइटीको कारणले, विभिन्न प्रकारको कारणले गर्दाखेरि हामी आँसु बगाउँदा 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 हात पनि गल्छ। बढी तनाव भएपछि मान्छेलाई त्यस्तो हुन्छ। जहाँ गए पनि लुत्रुक्क परेर यसो सिरानी यसो हात यसो हाल्नुहोस् त, सबैजनाले यस्तो गर्नुहोस् त, अनि आफ्नो टाउको पुरै छोड्नुहोस् त, अनि सुतौँ सुतौँ, यस्तो मजाको निन्द्रा लाग्छ। बढी तनाव हुँदाखेरि मान्छेलाई निन्द्रा लाग्दैन, तर बट्टा ओभर तनाव भयो भने मान्छेलाई निन्द्रा लाग्छ। भुसुक्कै मरुभूमिमा अमृतको झाडी पाएको, त्यो त एसी हो साथी हो, एसी हो। अमृतको झाडी मरुभूमिमा कसैले पाउँछ? पायो। अब ट्याक्क सुतेको भुसुक्कै निदा। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। अब अचम्म लाग्दो मेरो प्रश्न यो हो क्या, मेरो प्रश्न यो एलियाले परमेश्वरसँग मागेको के हो? मृत्यु। मलाई मृत्यु दिनुहोस्, म सक्दिनँ, मेरो पिता पुर्खा भन्दा पनि म असल छैन, म कमजोर छु, म दुर्बल छु, मलाई मृत्यु दिनुहोस्, मलाई उठाएर लानुहोस् भनेर। यता हेरे कोही छैन, फ्याउरो, उता हेरे के झुसिल किरा, मेरो जिन्दगी यस्तो हो र, झुसिल किरासँग सुत्नु पर्ने, म यस्तो मरुभूमिमा सुत्नु पर्ने, मेरो आशा खै, मलाई उठाएर लानुहोस्। गरेर सुतेको बेलामा एलियालाई परमेश्वरले भोजन जुटाइदिनु भयो। आमेन। जहिले पनि परमेश्वरले हामीले मागेको भन्दा, चिताएको भन्दा, हाम्रो एक्सपेक्टेसन भन्दा हाई कुरो दिनुहुन्छ। ओ राजा रानीको फेभरमा आशिष पाउँछु, अब मेरो पोजिसन चेन्ज हुन्छ, अब मलाई राजा र रानीले एउटा फेभर गर्छ भनेर सान गरेर बसेको एलियालाई मृत्यु आयो। अनि जुन राजासँग उसले पोजिसन खोजेको थियो त्यहाँबाट मृत्यु आयो, जुन परमेश्वरसँग मृत्यु खोजेको थियो त्यहाँबाट चाहिँ खाना आयो। हाम्रो परमेश्वर दयालु कृपालु परमेश्वर हुनुहुन्छ। एलियालाई त्यो बेलामा चिन्ता नगर एलिया, चिन्ता नगर, म तिमीसँग छु भनेको भए झन् उसलाई मिठो निन्द्रा लाग्थ्यो। तर एलियाको निन्द्रा पुग्यो, अब उसलाई खाना चाहिएको छ। धेरैपल्ट प्रियहरू अरूको अभाव छ भने चिन्ता नगर, म तिमीलाई प्रार्थना गर्छु नभन्नुहोस्, निकालेर दिनुहोस्। आमेन, हालेलुया। परमेश्वरले स्वर्गदूत पठाउनु भयो र उठेर खाऊ भन्नुभयो। अनि तिनले यताउता हेरे, एलियाले यता हेरे उता हेरे, आफूले आफूलाई हेरे, आँखा यत्रो छ, गाह्रो छ, काका नि छैनन्, मामा नि छैनन्, आमा नि छैनन्, एक्लै मरुभूमिमा, अब रात पर्न लागिसक्यो, कहाँ सुत्नु? यसो हेरेको पाता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे, ती खाएर तिनी फेरि ढल्के र फेरि सुते।
अनि फेरि परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यस, मर्न लागेको, मृत्युलाई पर्खिएको, मृत्यु चाहेको एलियालाई परमेश्वरले भन्दै हुनुहुन्छ, त मृत्युमा जाने होइन, तेरो लागि यात्रा साह्रै लामो छ। आमेन। आज हरेक निराश भएर एक्लोपनमा रहेर बसेको प्रियहरूलाई, मेरो जिन्दगीमा केही पनि आशा छैन, मलाई घरबाट समर्थन भएन, मलाई देशबाट समर्थन भएन, मलाई राष्ट्रबाट समर्थन भएन, मलाई कुनै पनि निकायबाट समर्थन भएन, म एक्लो छु, अब म मृत्युलाई पर्खिरहेको छु भनेर निराश भएर झाडीमा बसिरहेको एलियालाई परमप्रभु परमेश्वरले तिम्रो यात्रा लामो छ भन्नुहुन्छ भने आज यहाँ भएको प्रत्येक प्रियहरूलाई पनि यो भन्दै हुनुहुन्छ, नथाक, हिम्मत नहार, तिमी एक्लो छैनौ, तिम्रो दौड सिद्धिएको छैन, तिमीले आफैले आफूलाई रिजेक्ट नगर, तिमीले आफैले आफैलाई ब्लेम नगर, तिमी आफैले आफैलाई नराम्रो नसोच, अब तिम्रो यात्रा लामो छ। अब यो यात्रामा आजदेखि उसो म तिमीसँग हुनेछु। हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुनेछु। आमेन, हालेलुया। एलियाले दुई प्रकारले आफैले आफैलाई रिजेक्ट गरेको छ। पहिला चाहिँ त अरूको कुरा सुनेर I am nothing भनेको छ। जब अरूको कुरा सुनेर तपाईँले आफैले आफैलाई नथिङ देख्नुहुन्छ नि, तपाईँको जीवनमा केही पनि आशा हुँदैन प्रियहरू। डजन्ट म्याटर, गोरे काले भुन्टे नेप्टे थेप्चेले के भन्नुहोस् तपाईँको बारेमा, डजन्ट म्याटर। कसले के फेसबुकमा स्ट्याटस राखोस्, डजन्ट म्याटर। केही नगर्नुहोस् त्यसको लागि, एक शब्द पनि नबोल्नुहोस्। डिफेन्ड गर्ने काम, लड्ने काम चाहिँ परमप्रभुको हो। हालेलुया। झगडा गर्ने काम परमप्रभुको, न्याय गर्ने काम परमप्रभुको। म फेसबुकमा देख्छु एक्लैले अर्कालाई दोष आएको छ, अर्कोले अर्कोलाई दोष आएको छ, अर्कोले अर्कोलाई भनेको छ तेरो कुरा ठिक छैन, अर्कोले अर्कोलाई भनेको छ तेरो कुरा ठिक छैन। प्रियहरू, हामीसँग त्यस्तो फुर्सद छैन अर्काको कुरा गर्नलाई। हालेलुया। प्रियहरू, छोडिदिनुहोस् अरूले के भन्छ, छोडिदिनुहोस् अरूले तपाईँलाई कति कति गहिरो खाल्टोमा हाल्छ। जोसेफले खाल्टोमा पर्दाखेरि पनि दाजुभाइहरूलाई कहिले पनि मलाई खाल्टोमा हाल्ने तिमीहरू पख, तिमीहरू एक एकलाई म यस्तो ठिक पार्छु, कोखा ताकेर नाका हान्छु भन्यो? भनेन। चुपचाप लाएर दर्शन भएको मान्छे नि। मरियमसँग येशू हुनुहुन्थ्यो, त्यही भएर बाइबलले भन्छ मरियमले हरेक कुरा मनमा राखिन्। जोसँग येशू हुनुहुन्छ उनीहरूको पहिलो खुबी चाहिँ उनीहरूले सबै कुराहरू हरेक कुराहरू मनमा राख्छन्। कहाँ राख्छन् रे? आमेन। छोडिदिनुहोस् अरूले के भन्छ। दोस्रो कुरो यहाँ एलियाको आफैले आफैलाई रिजेक्ट गर्यो। यो कुरा हो प्रियहरू, अरूले तपाईँको बारेमा केही भन्दाखेरि तपाईँलाई चोट लाग्छ, यो पक्का हो। तर जब तपाईँले आफ्नो बारेमा आफैले आफैलाई भन्नुहुन्छ नि, तपाईँलाई चोट लाग्दैन। तपाईँको जिन्दगीको प्रगतिको ढोकाहरू स्टप हुन्छ, योजनाहरू स्टप हुन्छ, तपाईँलाई कसैले पनि तान्न सक्दैन, बढाउन सक्दैन। तपाईँको पोजिसनलाई कसैले खोज्न सक्दैन, कसैले खोज्न सक्दैन। तपाईँको सिचुएसनलाई कसैले बदल्न सक्दैन। चारजना आउनुहोस् त, मेरो खुट्टासँग आउनु, छिटो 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 आउनुहोस्। करण बाबु पनि आउनुहोस्, ल मेरो हातसम्म आउनुहोस्, अर्कोले पनि मेरो हातसम्म आउनु, यहाँ पछाडि खुट्टा नि समाउनु। जतिसुकै गरोस्, जतिसुकै गरोस् साथी हो, जतिसुकै गरोस्, म हिँड्छु हिँड्छु, मलाई उचालोस्, मलाई के अरे पछारोस्, मलाई जतिसुकै गरे पनि म जान्छु जान्छु, यस्तो हुनुपर्छ। आमेन। म थाक्दिनँ, हिम्मत हार्दिनँ, म के अरे म अगाडि बढ्छु बढ्छु। यस यस। जब म आफैले आफैलाई के गर्छु, रोक्छु, तब मात्रै म स्टप हुन्छु। कसैले पनि मलाई स्टप गर्न सक्दैन। आमेन। जब प्रियहरू कसैले तपाईँलाई स्टप गर्न खोज्छ भने नि, त्यो अरू कोही होइन, त्यो तपाईँ हो, अरू कोही होइन। तपाईँले आफैले आफैलाई स्टप गर्न, जुन दिन तपाईँले आफैले आफैलाई स्टप गर्नुहुन्छ नि, त्यो दिन फुल स्टप लाग्छ, हरेक कुराहरू रोकिन्छ, त्यही नै तपाईँ स्टप हुनुहुन्छ। अरूले के भन्छ डजन्ट म्याटर, अरूले के सोध्छ त्यो कुरा छोडिदिनुहोस् र आफैले आफैलाई चाहिँ ख्रीष्टको शक्तिमा बढाउँदै लानुहोस्। आमेन। अनि 8 पदले भन्छ, त्यसैले तिनी उठेर खानपान गरे। अनि हेर्नुहोस् प्रियहरू, उसलाई बाँच्न मन लाग्यो। परम प्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, अब यहाँ आउनुहोस् त कर्ण भाइ, जब छोएर भने, यसरी छोएर भने, उठेर खाओ मेरो भाइ, यात्रा लामो छ। आमेन, हालेलुया। जब परम प्रभु परमेश्वरले तपाईँको आँसुले भरिएको आँखाको आँसु पुस्नुहुन्छ, चोट लागेर छिया छिया भएको हृदयमा हात राखेर छोरा अनि छोरी भनेर जब छुनुहुन्छ, त्यतिखेर कहाँबाट कहाँबाट शक्ति आउँछ। तपाईँले कहिले परमेश्वरलाई इन्काउन्टर भएको अनुभव छ? परमेश्वरसँग डाइरेक्ट भेटेको, परमेश्वरको हातलाई छोएको, यस भनेर प्रभुको हात यहाँ परेको, यस्तो हुन्छ साथी हो। यहाँ 8 पदले भन्छ, यसैले तिनी उठेर खानपान गरे, त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरे, परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। आफ्नो शारीरिक शक्ति, खुबी, योजना, बलमा ऊ एक दिन पनि हिँड्न सकेन। एक दिनमै परमेश्वरलाई कमेन्ट्स गर्यो, म मर्न चाहन्छु, मलाई मार्नुहोस्, म मरुभूमिको यात्रामा हिँड्नुपर्ने, मेरो साथी मसँग छैन, मेरो पार्टनरहरू मसँग छैन, मेरो चेलाहरू मसँग छैन, राज्यले मलाई निकालेको छ, राज्यले मलाई तिरस्कार गरेको छ, अब म कहाँ गएर मरौँ, मलाई मार्नुहोस्, म त अरूभन्दा कमजोर छु, मेरो पिता पुर्खाहरू शक्तिशाली थिए, म कमजोर छु भनेको एलिया जुन दिन परमेश्वरसँग भेट्यो, जुन दिन परमेश्वरले उसलाई छुनुभयो, 40 दिनसम्म मरुभूमिको यात्रामा एक दिन पनि कम्प्लेन गरेको छैन। अनि अन्तिममा 40 दिन 40 रात हिँडिसकेपछि अब अमृतको झारमा होइन, परमेश्वरले ओडारमा लानुभएको छ। आमेन। अमृतको झारले त असिना छेक्न सक्दैन, बादल के पानी छेक्न सक्दैन, केही पनि छेक्न सक्दैन, तर परमेश्वरले जुटाउनु भएको ओडारले असिना, घाम, पानी सबै छेक्न सक्छ। प्रियहरू, तपाईँ आफ्नो बलले यात्रा गर्दै हुनुहुन्छ भने नि जीवनमा कम्प्लेन आउँछ नै आउँछ। आफ्नो शक्तिमा, आफ्नो खुबीमा, आफ्नो योजनामा, आफ्नो ट्यालेन्टमा हिँडेको एलिया एक दिनमै थाके, एक दिनमै थाके। तर परमेश्वरले दिनुभएको कुरो खाएर, परमेश्वरले छुनुभएको कुरालाई आशीर्वाद लिएर हिँड्दाखेरि 40 दिन 40 रातसम्म पनि उनी थाकेनन्।